आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रिल 5 तारिक 2020। आजको शीर्षक रहेको छ उठेर प्रार्थना गर्नुहोस्। दानिएलको पुस्तक 9 अध्यायको 19 पद, जहाँ यसरी लेखिएको छ, हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारवाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। प्रियहरू हो, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यसो भन्नुभयो, जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। मर्कुसको पुस्तक 14 अध्यायको 38 पद। अनि रोमी 13:14 प्रेरित पावल हामीलाई चेतावनी दिनुहुन्छ कि पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। शरीर निन्द्रा र शारीरिक आनन्दको पछि लिप्त रहन्छ भने आत्माले परमेश्वरसँग एकतामा रहन चाहन्छ। प्रियहरू हो, रोबर्ट मुरीले यस युद्धलाई भित्री रूपमा स्वीकारेका थिए। त्यसैले उनले आफ्नो मण्डलीलाई अझ उठेर प्रार्थना गर्न प्रोत्साहित गरे। एरका मन्त्री जोनको बारेमा भनिएको छ कि उहाँ आफ्नो ओछ्यानमा सधैँ कवच लगाएर सुत्नुहुन्थ्यो। जब उहाँ राति प्रार्थना गर्न उठ्नुहुन्थ्यो तब उनी पुरै रात परमेश्वरसँग स्कटल्यान्डको चर्चको शुद्धताको लागि कुस्ती गरी बिताउँथे र प्रार्थना गर्थे कि विश्वासीहरू कसरी रातभर ओछ्यानमा पल्किन सक्छ भनेर छक्क पर्दथे। हामीहरू माझ अझै त्यस्तो व्यक्तिहरू छन् जसको कारण हाम्रो मण्डली धेरै मधुरो छ, बाँझो मरुभूमि जस्तो। प्रिय विश्वासी जनहरू हो, मलाई प्राय अनौठो लाग्छ कि हामी स्वर्गमा हुनुपर्ने हो, तर किन नरकमा यति धेरै हाम्रो प्राण विनाशकारी लापरवाहीबाट हो? परमेश्वरले विगतलाई माफी दिएर र भविष्यको लागि तपाईँ उत्साह भएको चाहनुहुन्छ। त्यसैले परमेश्वरसँग लडाइँ र कुस्ती खेल्नुहोस्, उहाँप्रति अपनत्व देखाउनुहोस्, ताकि सबै उहाँको आफ्नै महिमाको लागि हामीप्रति कृपा गर्नुभएको होस्। त्यसैले प्रियहरू हो, आत्माको लागि प्रावधान गर्नुहोस्, शरीरको होइन। दिन होस् वा रात, आफ्नो जिउँदो कर्तव्यको लागि तयार हुनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।